नमस्कार, म सलिना, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ एसके लाइभ। मसँग क्यामेरामा हुनुहुन्छ देवाशिष मण्डल। अहिले हामी छौँ बागडोगरा एयरपोर्टमा। लाखौँ हजारौँ दर्शक श्रोताहरूको मन जित्न सफल गायक तथा अभिनेता प्रशान्त तामाङ अब हामी माझ रहेनन् र उहाँको पार्थिव शरीर अब केही क्षणमा बागडोगरा विमानस्थलमा अवतरण गर्नेछ र 9:30 बजेको टाइम दिएको थियो हामीलाई र उहाँको पार्थिव शरीर अब केही क्षणमा यहाँ अवतरण गर्नेछ र यहाँबाट उनको शव यात्रा लैजाने तयारी हुँदैछ यतिखेर। र यहाँ धेरै सङ्गीत प्रेमी महानुभावहरू उपस्थित हुनुहुन्छ र उहाँको फ्यानहरू, उहाँको परिवार यहाँ उहाँलाई लिनलाई उपस्थित हुनुहुन्छ। उहाँको अन्तिम भेटमा उहाँसँग सहभागी बन्न, यात्रामा सहभागी बन्न उपस्थित हुनुहुन्छ यतिखेर। यहाँ हामी देखिरहेका छौँ महेश सेवा हुनुहुन्छ, यहाँ चन्दन लोमजेल हुनुहुन्छ, धेरैजना सङ्गीत प्रेमी महानुभावहरू, यहाँ गायक दुर्गा खरेल पनि उपस्थित हुनुहुन्छ। प्रशान्त तामाङ दार्जिलिङका गायक मात्र नभएर उहाँ अभिनेता पनि हुनुहुन्थ्यो र उहाँले गोर्खा पल्टन, परदेशी, परदेशी टू जस्ता धेरै मुभीहरूमा पनि काम गरिसक्नु भएको थियो र उहाँको शवयात्राको निमित्त यहाँबाट शवयात्रा लानेछ र दार्जिलिङमा गएर चौरस्ता, दार्जिलिङको चौरस्तामा 1-2 घन्टा उहाँलाई राखेपछि त्यसपछि उहाँको निजी वासस्थान लोवर तुङसुङमा उहाँलाई लैजानेछ। र प्रशान्त तामाङले आफूपछि आफ्नो श्रीमती गीता थापा र आफ्नो नानीलाई छोडेर गएका छन् र उहाँको शवयात्रा यहाँबाट सुरु भइरहेको छ र यहाँबाट गएर दार्जिलिङमा उहाँको शवयात्रा टुङ्गिनेछ र उहाँको दाह संस्कार दार्जिलिङ लोवर तुङसुङबाट गरिनेछ र उहाँको पार्थिव शरीर अब केही क्षणमा बागडोगरा विमानस्थलमा ल्याइनेछ। हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ, स्मरण गराउन चाहन्छौँ, 2007मा प्रत्येक नेपाली, प्रत्येक गोर्खालीले प्रशान्त तामाङलाई इन्डियन आइडलमा जिताउन अठोट गरेका थिए। को नेपाली थियो होला 2007मा प्रशान्त तामाङलाई जिताउन, त्यस प्रतियोगितामा उहाँलाई सफल बनाउन, उहाँलाई जित हासिल गराउन को नेपालीले उहाँलाई सहयोग गर्नु भएन होला? सबैजना नेपालीले सहयोग गरेर प्रशान्त तामाङलाई 2007मा इन्डियन आइडलमा विजेता बनाउनु भएको थियो। प्रत्येक नेपालीले उहाँलाई योगदान पुर्याउनु भएको थियो र उहाँले धेरै सङ्घर्ष गरेर म्युजिक क्षेत्रमा धेरै योगदानहरू दिँदै आइराख्नु भएको थियो भने अभिनय क्षेत्रमा पनि उहाँले एकदम अब्बल अभिनेताको रूपमा काम गरिसक्नु भएको छ। उहाँको मुभीहरू
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
Gorkha पल्टन, परदेशी र परदेशी टू जस्ता मुभीहरू उहाँले गरिसक्नु भएको छ भने जानकारी अनुसार उहाँले भर्खरै मात्रामा सलमान खानसँग डेब्यू मुभी पनि गरिसक्नु भएको छ र उहाँको 6 तारिक मात्र मेखलीगञ्जमा एउटा कार्यक्रम रहेको थियो, जस कार्यक्रममा दार्जिलिङका प्रख्यात ब्यान्ड हिमालयन ब्रिज, जसको संयोजक रूपेश रसाइली, सङ्गीतकार रूपेश रसाइली हुनुहुन्छ, उहाँको ब्यान्डसँग उहाँले मेखलीगञ्जमा एउटा कार्यक्रम गर्नुभएको थियो र हिजो मात्र उहाँको मृत्यु भएको खबर प्राप्त भएको छ र उहाँको मृत्यु हार्ट एट्याक, कार्डियक अरेस्टद्वारा भइएको हामीलाई जानकारी प्राप्त भएको छ। उहाँले उहाँ पछाडि आफ्नो श्रीमती र आफ्नो नानीलाई छाडेर जानुभएको छ र उहाँको मृत्यु दिल्लीमा उहाँको वासस्थानमा भएको छ र उहाँलाई यहाँ ल्याइ पुर्याउन, उहाँलाई दार्जिलिङको आफ्नो शुभचिन्तकहरू समक्ष ल्याइ पुर्याउन जिटिए चिफ अनित थापाको सहयोग रहेको हामीलाई जानकारी प्राप्त भएको छ। जिटिए चिफ अनित थापाको सहयोगद्वारा उहाँलाई विमानस्थलमा हामीलाई ल्याइ पुर्याएको छ र अहिले भर्खरै मात्रामा दार्जिलिङका सांसद राजु विष्टले पनि उहाँलाई श्रद्धाञ्जली अर्पण गर्नको लागि यहाँ आइपुग्नु भएको छ र उहाँले श्रद्धाञ्जली अर्पण गर्न, प्रशान्त तामाङलाई श्रद्धाञ्जली अर्पण गर्न सांसद राजु विष्ट आइपुग्नु भएको छ र जिटिए चिफ अनित थापा पनि यही परिसरमा हुनुहुन्छ। उहाँलाई श्रद्धाञ्जली अर्पण गर्न र उहाँको शव यात्राको सुरु गर्न उहाँ बागडोगरा एयरपोर्टमा आइपुग्नु भएको छ र हामी तपाईँहरूलाई देखाउनेछौँ। अबको केही क्षणमा प्रशान्त तामाङको पार्थिव शरीर यहाँ आइपुग्न लागेको छ र हामी तपाईँहरूलाई बागडोगरा एयरपोर्टबाट प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। उहाँको दिल्लीको वासस्थानमा उहाँको निधन भएको थियो र उहाँलाई यहाँ ल्याइ पुर्याउनमा।
अनित थापा, जीटीए चिफ अनित थापाको सहयोग रहेको हामीलाई जानकारी प्राप्त भएको छ भने सांसद राजु विष्ट पनि यहाँ उहाँलाई श्रद्धाञ्जली अर्पण गर्नको निमित्त बागडोगरा एयरपोर्टमा आइपुग्नु भएको छ र उहाँले धेरैवटा मुभीको साथसाथमा धेरैवटा गीतहरू पनि गर्नुभएको थियो। उहाँ सङ्गीत क्षेत्रमा धेरै लामो समयदेखि रहनुभएको थियो। 2007मा उनी इन्डियन आइडल 7 सिजन, 2007मा इन्डियन आइडल सिजन 3 का विजेता बनिसक्नु भएको छ। प्रत्येक नेपालीले उहाँलाई जिताउने अठोट गर्नुभएको थियो। प्रत्येक नेपाली समग्र रहेर उहाँलाई जिताउनु भएको थियो र हामी तपाईँहरूलाई बताउन चाहन्छौँ, सांसद राजु विष्ट र जीटीए चिफ अनित थापा यहाँ आउनुभएको छ। गायक महेश सेवा,
अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान। Paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आज ही जुड़िए SK live career guidance initiative के साथ। संपर्क करें अभी 8768384858।
सङ्गीतकार चन्दन लम्जेल, गायक महेश सेवा, सङ्गीतकार चन्दन लम्जेल, सङ्गीतकार गायक दुर्गा खरेल यहाँ आइपुग्नु भएको छ र यहाँ धेरै उहाँको शुभचिन्तकहरू, धेरै यहाँ उहाँको धेरै शुभचिन्तकहरू, परिवारहरू, उहाँको फ्यानहरू यहाँ अहिले जम्मा हुनुभएको छ र उहाँको पार्थिव शरीर अब केही क्षणमा निकालिनेछ एयर इन्डिगोबाट। 9:30को हामीलाई टाइम दिएको थियो तर केही लेट भएको छ। केही क्षणमा अब निकाल्नेछ र हामी तपाईँहरूलाई बताउन चाहन्छौँ, उहाँको पार्थिव शरीर लगेर दार्जिलिङको चौरस्तामा केही बेर राखेर त्यसपछि लोवर तुमसुङ उहाँको निजी वासस्थानमा लगेर उहाँको देह संस्कार गरिने भनिएको छ। र जीटीए चिफ अनित थापाद्वारा पनि हिजो उहाँको फेसबुक पेजबाट विज्ञप्ति एउटा जारी गर्नुभएको थियो। प्रशान्त तामाङको पार्थिव शरीर दार्जिलिङको चौरस्तामा केही बेर राखिने भनेर उहाँको प्रेस विज्ञप्तिबाट जान्नमा आएको छ। र प्रशान्त तामाङ, गायक प्रशान्त तामाङलाई बागडोगरा विमानस्थलमा ल्याउने अथवा दार्जिलिङमा उनको शुभचिन्तकहरू सामु ल्याउने, उहाँको पार्थिव शरीरलाई ल्याउने जीटीए चिफ अनित थापाको सहयोग रहेको हामीलाई जानकारी आएको छ। र दर्शकवृन्द, हामी तपाईँहरूलाई केही क्षणमा नै देखाउनेछौँ प्रशान्त तामाङको यहाँबाट शव यात्रा सुरु हुनेछ। अहिले प्रशान्त तामाङको पार्थिव शरीर बागडोगरा एयरपोर्टमा अवतरण गरिसकेको छ र अबको केही क्षणमा नै यहाँ बाहिर निकालिनेछ। यहाँ धेरैजना उहाँको शुभचिन्तकहरू, उहाँको फ्यान्सहरू यहाँ उपस्थित भइसक्नु भएको छ। धेरै गायक सङ्गीतकारहरू पनि हामीले यहाँ देख्न सकिरहेका छौँ। दार्जिलिङका सांसद राजु विष्ट तथा जीटीए चिफ अनित थापा पनि, जीटीए चिफ अनित थापाको पनि यहाँ उपस्थिति रहेको छ। उहाँ पनि श्रद्धाञ्जली अर्पण गर्नका लागि र यहाँबाट उहाँको पार्थिव शरीर, उहाँको शव यात्रा निकाल्नका लागि उहाँहरू पनि यहाँ उपस्थित हुनुहुन्छ।
सब याद करोगे जिंदगी में। 28 मिनट
नर्सों ले लेते हैं।
होमलैंड में हम सरनी खाएंगे, बस घर सजाएंगे।
Delivery in 45 days.
Homelane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
क्या बोलेंगे?
यतिखेर बागडोगरा विमानस्थलमा छौँ र प्रशान्त तामाङ, गायक प्रशान्त तामाङको पार्थिव शरीर अबको केही क्षणमा ल्याइनेछ। उहाँको पार्थिव शरीर यहाँ ल्याइनेछ अबको केही क्षणमा र हामी तपाईँहरूलाई प्रत्यक्ष प्रसारणबाट देखाउनेछौँ। हामी अहिले बागडोगरा विमानस्थलबाट प्रत्यक्ष प्रसारणमा छौँ र हामीले देखिरहेका छौँ सांसद राजु विष्ट र जीटीए चिफ अनित थापा यहाँ अहिले उहाँलाई श्रद्धाञ्जली अर्पण गर्नका लागि हुनुहुन्छ। सर नमस्ते।
नमस्ते। ठिकै हुनुहुन्छ?
हजुर।
दादा।
क्या बोल्नु
ये मतलब हम लोग के लिए भी एक ग्रेट लॉस है। अभी लोगों को बॉडी लेकर अभी चौरास्ता में रखेंगे, पब्लिक उसको मिलेगा। और दुख के क्षण में क्या बोलेंगे भी, हम लोग उसको फैमिली के साथ ही है।
क्या क्या था चौरास्ता में तो लेके जाए?
हाँ।
क्या क्या वहाँ पर?
तो डिपार्टमेंट हमारा अरेंजमेंट किया है, पब्लिक उसको एक बार लास्ट करेगा, उसके बाद घर लेकर जाएगा वो लोग।
र हामीले भर्खरै मात्रमा जीटीए चिफ अनित थापासँग कुराकानी गऱ्यौँ र उहाँको सहयोगद्वारा उहाँलाई यहाँ ल्याइ पुर्याएको हामीलाई जान्नमा आएको छ। र उहाँ जीटीए चिफ अनित थापा अहिले यतिखेर प्रशान्त तामाङलाई श्रद्धाञ्जली अर्पण गर्नको निमित्त बागडोगरा एयरपोर्टमा आइसक्नु भएको छ र उहाँ यहाँबाट उहाँको पार्थिव शरीरलाई लिएर दार्जिलिङ जाने उहाँले भन्नुभएको छ र उहाँ उनको परिवारसँग रहेको उनले भन्नुभएको छ। सांसद राजु विष्ट पनि उहाँको प्रशान्त तामाङको पार्थिव शरीरको दर्शन गर्न यहाँ आइपुग्नु भएको छ र अहिले यतिखेर बागडोगरा विमानस्थलबाट प्रशान्त तामाङको पार्थिव शरीरलाई दार्जिलिङ चौरस्तामा लगिँदैछ।
इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयल ओक के फर्नीचर और डेकोरेटिभ से। यहाँ आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिङ सेट 15,899 से शुरू। आज ही आएं रॉयल ओक सिलीगुड़ी, सालुगाडा, सेवोक रोड, सिलीगुड़ी।
अब हामी तपाईँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत देखाउन लागिरहेका छौँ प्रशान्त तामाङ, गायक प्रशान्त तामाङको शव कार्गोद्वारा यहाँ ल्याइएको छ, बागडोगरा एयरपोर्टमा ल्याइएको छ र उहाँसँग जीटीए चिफ अनित थापा पनि यहाँ हुनुहुन्छ र उहाँको शव अब दार्जिलिङ लैजाने हामी तपाईँहरूलाई बताइसकेका छौँ र दार्जिलिङको चौरस्तामा राखिने, त्यसपछि उहाँको निज स्थानमा लोवर तुङसुङमा लैजाने भनिएको छ। प्रशान्त तामाङ गायक मात्र नभएर उहाँ अभिनेता पनि हुनुहुन्थ्यो। उहाँले आफ्नो पछाडि आफ्नो श्रीमती गीता थापा र आफ्नो नानीलाई छाडेर जानुभएको छ र तपाईँहरूलाई यतिखेर हामी देखाइरहेका छौँ प्रशान्त तामाङको शव कार्गोबाट यहाँ ल्याइएको हामीले तपाईँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ। दर्शकवृन्द, यहाँ धेरैजना उनको फ्यानहरू, उहाँको शुभचिन्तकहरू उपस्थित हुनुहुन्छ। उहाँको परिवार पनि यहाँ उपस्थित हुनुहुन्छ। तपाईँहरूलाई हामी देखाइरहेका छौँ।
हिमाली, हिमाली।
ओपा।
अरे इधर आइए ना। दादा, एक काज करी, ওই সাইড থেকে নেই নাকি?
तपाईहरु हेर्न सक्नुहुन्छ उहाँलाई ल्याउने तयारी यतिखेर भइरहेको छ।
मोबाइल।
गायक प्रशान्त तामाङको शवलाई अब गाडीमा राख्नको निमित्त यहाँ तयारी भइरहेको छ। तपाईहरु हेरिराख्नु भएको छ। हामी बागडोगरा विमानस्थलको कार्गोबाट उहाँको शवलाई ल्याइएको छ, पार्थिव शरीरलाई ल्याइएको छ र यहाँबाट दार्जिलिङ लैजाने तयारी यहाँ भइरहेको छ।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सम्मानित डिजिविजन में ही आना। कॉन्टैक्ट 9434023813।
प्रशान्त तामाङको पार्थिव शरीर यतिखेर ल्याइरहेको छ कार्गोबाट र गाडीमा राख्नको तयारी यहाँ भइरहेको छ। यहाँ जिटिए टिफनी थापा पनि उपस्थित हुनुहुन्छ, तपाईहरुले देखिराख्नु भएको छ। गायक महेश सेवा पनि उपस्थित हुनुहुन्छ। यहाँलाई यतिखेर कार्गोबाट गाडीमा राखिँदैछ। अब पार्थिव शरीर, उहाँको पार्थिव शरीर दार्जिलिङ लैजाने भएको छ र तपाईहरुलाई हामीले प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ। 2007 इन्डियन आइडल विजेता प्रशान्त तामाङ अब हामी माझ रहेनन् र उहाँका लाखौँ दर्शकहरू, शुभचिन्तकहरू, उहाँको फ्यानहरू यहाँ हुनुहुन्छ। यहाँ सांसद राजु विष्ट पनि उपस्थित हुनुहुन्छ र यतिखेर उहाँलाई दार्जिलिङ लैजाने तयारी गरिरहेको छ। इन्डिगोबाट, कार्गोबाट उहाँलाई यसरी ल्याइएको छ र उहाँको शुभचिन्तकहरू यहाँ देख्न सक्नुहुन्छ। उहाँको परिवार, उहाँको श्रीमती, उहाँको नानी तपाईहरुले यतिखेर हामी देखाइरहेका छौँ। उहाँलाई दिल्लीबाट यतिखेर ल्याइएको हो। दिल्ली उनको निजी वासस्थानमा कार्डियक अरेस्टद्वारा उहाँको मृत्यु भएर उहाँलाई आज जिटिए टिफनी थापाको सहयोगमा बागडोगरा एयरपोर्ट ल्याइएको छ। उनका वाइफ यहाँ तपाईँले देखिराख्नु भएको छ। उनको श्रीमती यहाँ हुनुहुन्छ र नानी, उनको पछि उनको श्रीमती र उनको नानी, उनको परिवारलाई उहाँले छाडेर गइसक्नु भएको छ। उहाँको परिवार, उहाँको शुभचिन्तकहरूमा यतिखेर शोकको लहर छाएको छ। या भनौँ प्रत्येक नेपाली दर्शक श्रोता शुभचिन्तकहरूमा शोकको लहर छाएको छ र प्रशान्त तामाङको शव यात्रा यहाँबाट सुरु हुँदैछ, बागडोगराबाट सुरु हुँदैछ र दार्जिलिङ लगिने भएको छ।
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
हो, 1 करोड 7 रुपियाँमा।
वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
रुपियाँमा 1 करोड, 7 7 7 1।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
उहाँलाई यतिखेर दार्जिलिङका सांसद राजु विष्टले श्रद्धाञ्जली दिइराख्नु भएको छ। गायक प्रशान्त तामाङलाई श्रद्धाञ्जली अर्पण गरिराख्नु भएको छ सांसद राजु विष्टले। नमस्कार दादा। उहाँको पार्थिव शरीर बागडोगरा विमानस्थल आइपुगिसकेको छ र उहाँलाई यतिखेर दार्जिलिङका सांसद राजु विष्टले श्रद्धाञ्जली दिइराख्नु भएको छ। तपाईँहरूलाई हामीले प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ। उहाँको शुभचिन्तक, उहाँको नेपाली सबै शुभचिन्तकहरूमा, उहाँको फ्यान्सहरूमा अहिले यतिखेर शोकको लहर छाएको छ, शोकमा डुबेका छन् र उहाँको नानी, उहाँको श्रीमती हुनुहुन्छ।
हेलो।
The classroom was once bounded by four walls, paper, and the speed of chalk, but education is meant to be limitless. Sacred Heart is tearing down boundaries to meet the world today, shaping minds and strengthening spirit.
পাপড়ি, মাইকটা নিচে কর, পাপড়ি, মাইকটা নিচে কর।
अब बोलते रहिए।
यहाँ दार्जिलिङका सांसद राजु विष्टद्वारा उहाँलाई श्रद्धाञ्जली अर्पण गरिसक्यो र उहाँको अब पार्थिव शरीर दार्जिलिङको चौरस्तामा लाने भइएको छ र उहाँको पार्थिव शरीर दार्जिलिङको चौरस्तामा केही क्षणको लागि राखेर त्यसपछि उहाँको निजी वासस्थान लोवर तुङसुङमा लैजाने भएको छ। हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ, प्रशान्त तामाङ, गायक प्रशान्त तामाङ 2007का इन्डियन आइडल विजेता गायक प्रशान्त तामाङको पार्थिव शरीर बागडोगरा विमानस्थलमा ल्याइसकेको छ र उहाँको पार्थिव शरीर अब दार्जिलिङ उहाँको शुभचिन्तकहरूसँग दार्जिलिङ लाने भएको छ।
कलाकार का रूप में एक स्थिति थी, उसके साथ ही उन्होंने बहुत बड़ा काम किया था। समस्त गोरखावासियों को एक करने का एक बहुत बड़ा जो है काम 2007 में उनके द्वारा हुआ था और हम सब इसके लिए हमेशा उनके ऋणी रहेंगे। और इस घटना के समय पूरा देश उनके परिवार के साथ खड़ा है और मैं भगवान से यही कामना करता हूँ कि भगवान परिवार को और सारे संबंधितों को वो और परिवार के लिए विशेष करके बहुत बड़ी
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कल 9933990001।
हजुर, अहिले यतिखेर गायक प्रशान्त तामाङको शव गाडीमा राखिसकेको छ। अब चौरस्ता लैजाने भएको छ, दार्जिलिङको चौरस्ता लाने भएको छ। उहाँको शव यात्रा यहाँबाट तय हुँदैछ। सबै शुभचिन्तकहरू यहाँ उपस्थित छन् र सर एउटा बाइक दिनुहोस्।
हेलो, एकछिन ल। अनि
सर, कसरी सम्भव भयो प्रशान्त तामाङलाई यहाँ ल्याउन? किनभने जिटिएको सहयोगमा यहाँ ल्याएको भनेको हामीले जानकारी पाएका छौँ।
जिटिएको सहयोग भन्दाखेरि त्यसमा सबैको एफोर्ट छ, बुझ्नुभयो त। अनि सम्भव त होइन, किन भन्दाखेरि उहाँ हाम्रो चाहिँ एउटा धरोहर हो, एक समयको हाम्रो जातीय एकताको प्रतीक हो। अनि अखण्ड गोर्खाहरूलाई चाहिँ, खण्डित गोर्खाहरूलाई चाहिँ एउटा अखण्ड बनाउने चाहिँ एउटा माध्यम चाहिँ एक समय 2007-8मा, 2006-7मा चाहिँ प्रशान्त तामाङ हुनुहुन्थ्यो। त्यस्तो हाम्रो समाजको धरोहर, समाजको एउटा यो तपाईँको सङ्गीतको एउटा विरासतमा चाहिँ हाम्रो गोर्खाहरूले चाहिँ गोर्खाहरूको परिचय दिने एउटा अनुहार हो प्रशान्त तामाङ। उहाँलाई ल्याउनुको लागि चाहिँ यो सम्भव भन्ने कुरा होइन, यो हाम्रो सबैले हात दिनुपर्ने आवश्यकता रहेको छ। र विशेष हाम्रो जिटिएको मुख्य कार्यालय अनित थापाज्यूलाई धन्यवाद दिन्छु। उहाँले यो खबर सुन्ने चाहिँ दुःखद खबर सुन्ने साथ हामीलाई एउटा यो जिम्मा दिनुभयो, लगाउनु भयो हाम्रो विभागलाई। र उहाँको लागि जुन प्रकारले चाहिँ एउटा हेल्पिङ ह्यान्ड भन्ने रहेछ दिल्लीमा एउटा संस्था, अनि यो पाताल लोकको जुन छ, अनि हाम्रा पुलिस विभागका मान्छेहरूले पनि सबैले चाहिँ हात दिएर चाहिँ यो आज प्रशान्त तामाङलाई को पार्थिव शरीर चाहिँ यहाँ ल्याउनु सम्भव भयो।
धन्यवाद सर, मलाई धेरै धेरै धन्यवाद। एउटा बाइक दिनुहोस् न। हामीसँग अहिले यहाँ उपस्थित हुनुहुन्छ। हामीले अनुज थापाबाट थाहा पायौँ, अनुज थापाबाट हामीले सुन्यौँ यहाँ उहाँलाई ल्याउन कसरी सम्भव भयो भन्ने कुरा। यहाँ हामीसँग सङ्गीतकार चन्दन लुम्जेल हुनुहुन्छ। सर, के भन्न चाहनुहुन्छ?
यो नेपाली कलाकार नेपाली जातिको निम्ति जसरी 2007 सातमा उसले नेपालीहरू एक बनाएको संसारभरिको नेपालीहरूलाई आज दुःखदको दिन हो। अनि जसरी तेन्जिङ शेर्पाले माउन्ट एभरेस्टमा हिज the first man, उसले बाटो बनाए, पछि कति चढे। त्यसरी नै जुनमा एपोलो 11मा निल आर्मस्ट्रङ जसरी एक्लो पहिलो कति, त्यसरी नै इन्डियन आइडलमा जाने बाटो बनाउने व्यक्ति हो। त्यो बाटो बनाउने व्यक्ति आज यो हामीलाई ठुलो नोक्सान हो, जातिको नोक्सान, कलाकारको नोक्सान। अब कसैलाई पनि थाहा थिएन प्रशान्त तामाङको यसरी यति छिटो निधन, 50 वर्ष नपुगिकन यसरी हुन्छ भन्ने थाहा थिएन। एकदमै दुःख लागेको छ।
दार्जिलिङमा के रहेको छ उहाँको पार्थिव शरीरलाई?
अहिले गएर चौरस्तामा सायद एउटा सबै पब्लिकको लागि बाटोबाटै गएर भाया यो तिन लामो बाटो मेन रोड भएर तिनधारे चुनबत्तीहरू भएर खरसाङहरू भएर जान्छ, गएर चौरस्तामा राखेपछि चाहिँ सायद समाज घरमा कतै लान्छ होला। उसको घर जुत्ता वासस्थान तुमसुम जवार बस्ती मुनि त्यहाँ समाज घर राख्ने कुरा सुनिँदैछ। अनि शवयात्रा फ्युनरल प्रोसेसन त्यो चाहिँ थाहा भएको छैन आज चाहिँ उहाँको सन्तान मिलेर के भन्छ सायद हेरेर। र एकदमै दुःखद घडी हो यो, एकदमै विश्वास कसैले सोचेको थिएन। 2007को त्यो उसको इन्डियन आइडलको आँखामा आउँछ होइन, सबैले भोट हालेको। अहिले सुन्नुमा आउँदा 700 मिलियन उहाँले पाएको थियो भन्ने कुरा सुनिँदैछ र एकदम दुखित हो। उसले बाटो बनाइदिएको कला आउने कलाकारको निम्ति इन्डियन आइडलमा अहिले कति गयो कलाकार र एकदम is the first man
ভারতের সবচেয়ে বড় gold loan NBFC Muthoot finance থেকে গোল্ড লোন নিন, তারপর দেখুন সোনা কিনা করতে পারে। কল করুন 1800 313 1212।
इन्डियन आइडलमा नेपाली कलाकार is the first man, जस्तै तेन्जिङ शेर्पा, जस्तै निल आर्मस्ट्रङ।
धन्यवाद सर। यहाँ दार्जिलिङका सङ्गीतकार, प्रख्यात सङ्गीतकार चन्दन लोन्जेलद्वारा हामीले जान्यौँ प्रशान्त तामाङ साँच्चै नै 2007मा उहाँ पहिलो व्यक्ति हुनुहुन्थ्यो, गोर्खा भाषी हुनुहुन्थ्यो, जसले दार्जिलिङको इन्डियाको यति प्रख्यात रियालिटी सोमा गएर विजेता बन्नुभएको थियो।
थोड़ा बैनर को थोड़ा थोड़ा ऐसा थोड़ा थोड़ा काटने से तो हवा से कुछ नहीं होगा।
नमस्कार
अघि भनिहालेँ त, नमस्ते।
सर, उहाँको पार्थिव शरीर अहिले बागडोगरामा ल्याइसक्नु भएको छ, के भन्न चाहनुहुन्छ?
यो एकदम अब यो दुःखको क्षण छ। भारतीय नेपाली सङ्गीत क्षेत्र मात्र होइन, भारतीय सङ्गीत क्षेत्रको लागि एउटा यो नोक्सान हो, किनभने उनी इन्डियन आइडल 3का एउटा प्रतिभाशाली थिए। सो हामी दुःखी छौँ। अब यो लस त अब हामीले रिप्लेस गर्नु सक्दैनौँ। सो अब एनिवेज हाम्रो मेरो उहाँको परिवारप्रति, उहाँको वेल विशर्सप्रति, सबैप्रति मेरो एकदम अब उहाँ संवेदना छ। Thank you.
Thank you so much sir. Sir, दार्जिलिङका विधायक निरज जिल्ला पनि उहाँलाई श्रद्धाञ्जली अर्पण गर्नको निमित्त यहाँ आइपुग्नु भएको छ। सर, उहाँको पार्थिव शरीर आइपुगिसकेको छ, के भन्न चाहनुहुन्छ?
एकछिन अलि यता आउनु ल।
सर यतै फर्किनु।
सर, अब प्रशान्त तामाङको अब साङ्गीतिक क्षेत्रको अन्त्यबाट चाहिँ के भन्नुहुन्छ? हामीहरू सबै विशेष गरेर गोर्खा समाजका लागि, दार्जिलिङका लागि एउटा ठुलो क्षति हो र परिवारले जे भोग्नु परिरहेको छ यो क्षणमा म त्यो बुझ्न सक्छु। प्रशान्त तामाङ विशेष गरेर हाम्रो क्षेत्रमा जति पनि कलाकारहरू छन् उहाँहरूका लागि प्रेरणा स्रोत थिए र यो क्षति खालि दार्जिलिङ मात्रै होइन, समस्त देशका लागि, विशेष गरेर युवा कलाकारका लागि ठुलो क्षति हो। र यस क्षणमा म भगवान्सँग त्यही प्रार्थना गर्न चाहन्छु, परिवारलाई सहन शक्ति भगवान्ले प्रदान गरून्। र प्रशान्त तामाङलाई मैले हेर्नु पर्दाखेरि 2007को जुन घटनाहरू भए, सायद एकजना योद्धा म भन्छु र गोर्खा समाजलाई उहाँले एउटा ठुलो योगदान भन्नुपर्छ। उहाँको तर्फबाट एउटा ठुला योगदान हाम्रो समाजले पाएको छ। किन भन्दा 2007मा गोर्खा समाज लामबन्द भएको थियो, सङ्गठित भएको थियो, एकत्रित भएको थियो। सायद यो 2007को जुन घटना थियो त्यो घटनाले गर्दा आज पनि गोर्खा समाज आफैलाई एउटा परिवार मान्छ, चाहे त्यो जम्मू कश्मीरमा बसे तापनि, नर्थ इस्टमा बसे तापनि, साउथको कुनै स्टेटमा भए तापनि। र एउटा ठुलो क्षति हो। यस क्षतिपूर्ति त हुन सक्दैन, तर भए पनि म फेरि पनि भगवान्सँग प्रार्थना गर्छु, किन भन्दा 3.5 वर्षको सानो नानी मात्रै छ, उहाँको वाइफ स्वयं एयर इन्डियामा जब गर्नुहुन्छ र परिवारलाई जुन अहिले जुन पीडा, जुन कष्ट भइरहेछ, हामीहरू सबै खालि त्यसको मतलब कल्पना मात्रै गर्न सकिन्छ। र पुरा दार्जिलिङ उहाँको परिवारका साथमा छ,
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
समस्त देश उहाँका साथमा छ। इभन हिजो मलाई पनि पिएमओदेखि पनि फोन आएको थियो र प्रधानमन्त्रीदेखि लिएर मुख्यमन्त्रीदेखि लिएर सम्पूर्ण देश यस घडीमा उहाँको परिवारको साथ।
सर, उहाँको शव अब यहाँबाट निकालिनेछ र दार्जिलिङमा के रहेको छ, कस्तो व्यवस्था रहेको छ उहाँको पार्थिव शरीर देह संस्कार गर्नको निमित्त?
अहिले जिटिए इन्फर्मेसन कल्चर डिपार्टमेन्टले जिम्मा दिइरहेको छु मैले। अनि उहाँहरूले चौरस्तामा प्रशान्तको पार्थिव शरीरलाई राख्छ अनि मान्छेहरू धेरै उहाँलाई भेट्ने इच्छुक छ। उसको पछि उहाँको परिवारले घरमा लगेर उहाँको अब कस्टम्स हुन्छ, उहाँहरूले कहिले उयो गर्छ, उहाँहरूले लामाको साइड हेर्छ होला, त्यसले परिवारले डिसाइड गर्छ।
र तपाईँको विज्ञप्ति मार्फत हामीले जान्नमा आएको छ चौरस्तामा उहाँको शव राखिने भनेर भनिएको छ।
अहिले यहाँबाट लगेर चाहिँ अब अहिले ठाउँ ठाउँमा छ पुरा मान्छेहरू उहाँलाई भेट्ने उयो गर्ने, अनि यहाँबाट गएर चौरस्तामा राखिनेछ। चौरस्ताकोमा मान्छेहरूले भेट्नु भेटिसकेपछि उहाँलाई उहाँको घर प्रस्थान गरिनेछ।
Thank you very much sir. र अहिले भने प्रशान्त तामाङको पार्थिव शरीर यहाँबाट प्रस्थान भइसकेको छ र अब भने उहाँलाई चौरस्ता लगिनेछ, दार्जिलिङको चौरस्ता लगिनेछ र धेरैवटा ठाउँमा उहाँलाई शुभचिन्तकहरूसँग उहाँलाई भेटाउने प्रबन्ध गरिएको छ। यहाँको शरीर उहाँबाट प्रस्थान भइसकेको छ। तपाईँहरूलाई हामीले बागडोगरा एयरपोर्टबाट प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ। यहाँबाट उहाँको शरीर अहिले प्रस्थान भइसकेको छ। उहाँको पार्थिव शरीर यहाँबाट लगिँदैछ र धेरैवटा ठाउँहरूमा उहाँको शुभचिन्तकहरूसँग भेटाउने भएको छ। दार्जिलिङ मोड, सालबारी, त्यसपछि तिनधारे हुँदै हुँदै धेरैवटा।
अब जाते रहिए, मैं गाड़ी लेकर।
उहाँको उहाँको शरीर यतिखेर यहाँबाट प्रस्थान गरिसकेको छ। उहाँको शवयात्रा यहाँबाट प्रस्थान भइसकेको छ र हामीले यहाँ देखिरहेका छौँ हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्स पनि यहाँ उहाँलाई श्रद्धाञ्जली दिनको निमित्त यहाँ उपस्थित हुनुहुन्छ र उहाँले श्रद्धाञ्जली दिइराख्नु भएको छ यतिखेर। सर, एउटा
अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान। Paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आज ही जुड़िए SK live career guidance initiative के साथ। संपर्क करें अभी 8768384858।
गायक प्रशान्त तामाङको शवयात्रा यहाँबाट सुरु हुँदैछ। गायक प्रशान्त तामाङको शवयात्रा यहाँबाट सुरु भइरहेको छ। हुन्छ। वहाँ पे गाड़ी के पास। नहीं, वहीं पे, यहीं पे, यहीं पे। दादा नमस्ते, ठिकै हुनुहुन्छ?
नमस्कार।
नमस्ते। ड्युटी? हजुर। ए, हजुर।
तिम्रो कुन चाहिँ च्यानल?
SK live, हजुर।
एसके लाइभ छ त है?
हजुर। हुन्छ दादा, उहाँ।
सब याद करोगे जिंदगी में। 28 मिनट नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Delivery in 45 days.
Homelane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
हजुर दादा। ओहो।
हजुर, हुन्छ। हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्स पनि प्रशान्त तामाङलाई आमा श्रद्धाञ्जली अर्पण गर्नको निमित्त यहाँ आइपुग्नु भएको छ र उहाँसँग हामी जान्नेछौँ, बातचित गर्नेछौँ। सर, गायक प्रशान्त तामाङको पार्थिव शरीर यहाँ आइपुगिसकेको छ, तपाईँ पनि श्रद्धाञ्जली अर्पण गर्न आइपुग्नुभयो, के भन्न चाहनुहुन्छ?
हजुर, दार्जिलिङबाट आउँदा अलिकति ढिलो भयो। अनि एकदमै उहाँको परिवारलाई, उहाँको छोरी, उहाँको आमा, उहाँको श्रीमतीलाई एकदमै ईश्वरले शक्ति दिउन् है। अनि गोर्खा जाति सबैले उहाँको दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक पनि त्यो डुवर्स, हामी जतिजना गोर्खाहरूलाई प्रशान्त तामाङको समयमा एउटा एकता बनाएको थियो। त्यो एकताले गर्दाखेरि जेसुकै सम्भव हुने रहेछ गोर्खा एकता भएपछि भनेर त्यो दर्शेको थियो उहाँको 2007को समय। त्यही हो, यही खाले एकतामा हामी आज उहाँको यो जुन चाहिँ खबर पायो, हामी गोर्खा जाति एक भएर नै उहाँको माने यति साह्रो एउटा घात महसुस गर्यो, होइन, एउटा loss for our people, loss for our people. तर उहाँले जस्तो प्रकारले गोर्खालाई एकत्रित त्यो समय गरेर इन्डियन आइडल जहाँ चाहिँ एकतर्फ भारतको सम्पूर्णले अरूलाई गरेको थियो होला, अमितलाई गरेको थियो होला, अन्यलाई गरेको थियो होला, तर गोर्खा एक भएर चाहिँ जित्नु सक्दो रहेछ भारतभित्र पनि। त्यो समयमा त्यो चाहिँ एकदमै एउटा आजसम्म मलाई एउटा के उहाँकोबाट के लानु सक्छु भन्दाखेरि चाहिँ यो खाले गोर्खा जातिलाई एक बनाउने 2007मा उहाँको एकदमै ठुलो हात थियो। अनि त्यसको प्रेरणा आजसम्म मलाई हृदयमा छ है। Thank you.
Thank you very much sir.
Sorry ल, अघि म हिँड्दै थिएँ त्यो बाइक रोक्यो, हिँड्दै गरेको अनित थापासित देख्नु
हुन्छ, हजुर हजुर, होइन त्यसरी लिएको छुइनँ सर।
ल, ठिक ल।
हुन्छ हुन्छ।
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सम्मानित डिजिविजन में ही आना। कॉन्टैक्ट 9434023813।
प्रशान्त तामाङको शव यतिखेर दार्जिलिङ लैजाँदैछ।
देखिराख्नु भएको छ यतिखेर
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
हो 1 करोड 7 रुपियाँमा।
वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
रुपियाँमा 1 करोड 7 7 7 1।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
प्रशान्त तामाङको शवलाई दार्जिलिङमा लगिँदैछ र यहाँ पछाडि को गाडीको लामे तार तपाईहरुले देखिराख्नु भएको छ र उहाँलाई यसरी दार्जिलिङमा चौरस्तामा राखिने भएको छ। त्यसपछि उहाँको वासस्थानमा लगिने भएको छ र सिलगढीमा पनि उहाँलाई दार्जिलिङ मोड, मतिगढा धेरैवटा क्षेत्रमा उहाँको शुभचिन्तकहरूसँग भेट्ने मौका पाउनुहुनेछ। दार्जिलिङ मोडमा उहाँलाई राखिनेछ। त्यसपछि धेरैवटा ठाउँमा उहाँको शव यात्रा तय भइरहेको छ। गायक प्रशान्त तामाङको शव यतिखेर दार्जिलिङ लगिँदैछ। बागडोगरा एयरपोर्टबाट उहाँको शव प्रस्थान भइसकेको छ।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाषपल्ली, सिलीगुड़ी। कल 9933990001।
उहाँको परिवार, उहाँको शुभचिन्तकहरू यसरी उहाँको गाडीको पछाडि, उहाँको पार्थिव शरीरको पछाडि रहनु भएको छ। उहाँको पार्थिव शरीर अब दार्जिलिङ मोडमा गएर राखिनेछ। त्यसको केही पश्चात दार्जिलिङको चौरस्तामा उहाँको पार्थिव शरीरलाई लगेर जानेछ। तपाईहरुले देखिराख्नु भएको छ पाइलटको गाडी अघिल्तिर र प्रशान्त तामाङको पार्थिव शरीर यहाँ पछाडिपट्टि र उहाँको फ्यान्सहरू, उहाँको शुभचिन्तकहरू, सङ्गीत प्रेमी महानुभावहरूले उहाँलाई श्रद्धाञ्जली अर्पण गर्न बागडोगरा एयरपोर्ट आइपुग्नु भएको थियो र उहाँसँगै उहाँहरू दार्जिलिङ प्रस्थान भइराख्नु भएको छ यतिखेर।
इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयल ओक के फर्नीचर और डेकोरेटिव से। यहां आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिंग सेट 15,899 से शुरू। आज ही आएं रॉयल ओक सिलीगुड़ी, सालुगाडा, सेवोक रोड, सिलीगुड़ी।
प्रशान्त तामाङ, जसले इन्डियन रियालिटी सो 2007मा इन्डियन आइडल, इन्डियाको एकदमै प्रख्यात र नम्बर 1 रियालिटी सो इन्डियन आइडलमा विजेता बन्नुभएको थियो। सारा गोर्खाहरू एक बनेर, सारा गोर्खाभाषीहरू एक बनेर उहाँलाई विजेता बनाउनु भएको थियो। उहाँ आज हामी माझ रहेनन्। उहाँले आफ्नो पछाडि आफ्नो आमा, आफ्नो श्रीमती, आफ्नो नानीलाई छाडेर गइसक्नु भएको छ र उहाँको निधन कार्डियक अरेस्टले भएको भनेर जानकारी हामी माझ आएको छ। उहाँको शुभचिन्तकहरू र सङ्गीत प्रेमी
The classroom was once bounded by four walls, paper, and the speed of chalk, but education is meant to be limitless. Sacred Heart is tearing down boundaries to meet the world today, shaping minds and strengthening spirit.
महानुभावहरू बागडोगरा एयरपोर्टमा उहाँलाई श्रद्धाञ्जली दिन आइपुग्नु भएको थियो र उहाँहरू सँगसँगै अहिले दार्जिलिङ प्रस्थान, उहाँको पार्थिव शरीर लिएर दार्जिलिङ प्रस्थान भइराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो पछाडि गाडीको लामै तारमा उहाँको यति धेरै फ्यान्सहरू हुनुहुन्थ्यो, यति धेरै शुभचिन्तकहरू हुनुहुन्थ्यो र उहाँले आज नेपाली सङ्गीत जगतमा ठुलो फाँट भएको छ, नेपाली सङ्गीत जगतमा अपूरणीय क्षति भएको छ। उहाँ एक गायक मात्र नभएर उहाँ अभिनेता पनि हुनुहुन्थ्यो। उहाँले धेरैवटा मुभीमा काम गर्नुभएको थियो। उहाँको मुभीहरू गोर्खे पल्टन, परदेशी, परदेशी 2 जस्ता कार्यक्रम मुभीहरूमा उहाँले आफ्नो अब्बल अभिनय गरिसक्नु भएको थियो। उहाँको 6 तारिक पनि एउटा कार्यक्रम रहेको थियो मेखलीगञ्जमा र अरे आगे चला गया। उहाँको एकदमै अनसर्टन तरिकाले अनसडन डेथ भएको छ र उहाँको दिल्ली वासस्थानमा उहाँको मृत्यु भएको र दिल्लीबाट उहाँलाई आज बिहान 9:30 बजे बागडोगरा एयरपोर्टमा ल्याइ पुर्याइयो र बागडोगराबाट अहिले यतिखेर उहाँलाई दार्जिलिङ लगिँदैछ।
ভারতের সবচেয়ে বড় gold loan NBFC Muthoot finance থেকে গোল্ড লোন নিন, তারপর দেখুন সোনা কিনা করতে পারে। কল করুন 1800 313 1212।
प्रत्यक्ष प्रसारणबाट हामी तपाईँहरूलाई देखाइरहेका छौँ प्रशान्त तामाङको पार्थिव शरीर यसरी दार्जिलिङ लगिँदैछ यतिखेर।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
10वीं और 12वीं के बाद करियर चुनना होगा आसान। Paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आज ही जुड़िए SK live career guidance initiative के साथ। संपर्क करें अभी 8768384858।
प्रशान्त तामाङको पार्थिव शरीर यतिखेर अहिले दार्जिलिङ प्रस्थान भइरहेको छ र उहाँलाई गाडीमा यसरी लगिरहेको छ। सङ्गीत प्रेमी महानुभावहरू, सङ्गीतकार चन्दन लुम्जेल, गायक महेश सेवा, सङ्गीतकार गायक दुर्गा खरेल, राजेश खतानी, धेरैजना व्यक्ति विशेषहरूको उपस्थितिमा, धेरैजना व्यक्तिहरूको पहलमा उहाँलाई दार्जिलिङ लगिँदैछ। उहाँलाई चौरस्ताबाट उनको निजी वासस्थानमा लगिने भनिएको छ र दिल्लीमा उहाँको निजी वासस्थानमा उनको निधन भएको हो। उनको निधन कार्डियक अरेस्ट भएको कारणले भएको भनेर जान्न पाएको छ।
सब याद करोगे जिंदगी में। 28 मिनट
नर्सों ले लेते।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Delivery in 45 days.
Homelane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
सालबारीमा पनि श्रद्धाञ्जली अर्पण गरिनेछ, त्यसैले उहाँलाई अहिले यतिखेर सालबारी लगिँदैछ। प्रशान्त तामाङको पार्थिव शरीर अहिले सालबारी लगिँदैछ र त्यहाँ केही क्षणको निमित्त उहाँको शुभचिन्तकहरूले उहाँलाई श्रद्धाञ्जली अर्पण गर्नु हुने हामीलाई जानकारी आएको छ। र यतिखेर तपाईँहरूलाई हामीले प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ गायक तथा अभिनेता प्रशान्त तामाङको पार्थिव शरीर लगिँदैछ दार्जिलिङ, प्रस्थान भइसकेको छ दार्जिलिङ।
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
What's your favorite beverage? A strawberry milkshake. Movie, Agnipath. Food, butter chicken. Home interiors, Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
Hello friends, we are excited to announce VTR as a title sponsor for Convo Siliguri 2026. We are once again coming to your city with exciting range of products and many new launches. VTR is one of the leading manufacturers of WPC PVC boards, doors and frames. Hope to see you soon at our stall and you can experience all our products. Thank you.
शादी या फंक्शन में हो या डे संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
7 रुपैयाँमा 1 करोड।
केवल 7 रुपियाँमा 1 करोड?
हो, 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
रुपियाँमा 1 करोड, 7 7 7 1।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal with AC hostels that feel like home.
And nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।